एकचोटि हामी स्क्रिनमा आएर कलाकारितामा भिज्छौँ नि, त्यो टाढा जान सकिँदो रहेछ कि। बहिनीहरूले मलाई च्यालेन्ज गर्नुभयो यस्तो राम्रो बनाएर। I'm on planning है, यो इयरमा चाहिँ थर्ड इयरमा चाहिँ अब एक वर्षमा सकिन्छ अनि फ्रिली यसमै लाग्छु त्यसपछि।
अनि रिचालाई जुन बोल्ड हामी देखिरहेको पहिलेदेखि नै, उसको हिँडाइ, उसको बोलाइ, त्योभन्दा पनि खतरा क्यारेक्टर। अनि सासु बुहारीको अलिकति ठ्याटक ठुटुक होइन, त्यो हर घरमा हुन्छ के। ओ रेजिनाले रिचाको फिल्म राम्रो भनिहाल्छ नि भनी नसोचिदिनु होला।
चलचित्र हेर्दाखेरि रुमाल लिएर आउनु होला।
पूजा चन्दमा आफ्नो आमा कति भेट्नुभयो?
आमाको ममता भन्ने सुन्दर कुरा छ, त्यो जसमा चाहिँ कम्पेयर हुँदै हुँदैन क्या। आमालाई त म अहिले अब छोरा हुन पाएँ, यसैमा म गर्व छ।
दिदी नमस्ते, स्वागत छ।
Thank you, एकदमै राम्रो लाग्यो
कस्तो लाग्यो त्यो के पार्ट राम्रो थियो?
सबै कुरा के। विपिनजीको हरेक कुरा नै मलाई उहाँले बोलेको अदा नै मनपर्छ होइन। उहाँले अरूले कमेडी गर्ने र उहाँले गर्ने नै फरक छ होइन। अब कलाकारहरू सबैको एक्टिङ यति राम्रो छ, विषयवस्तु राम्रो छ, गीत राम्रो छ, सबै राम्रो। आनन्द आयो, धेरै पछाडि चलचित्र हेरेको एकदमै आनन्द आयो।
तपाईँलाई भेट्यौँ पनि धेरै पछाडि, हामीले कुनै पनि सिनेमाको इभेन्टमा धेरै पछाडि भेट्यौँ होइन। तेल भिसा आफैमा इमोसनल स्टोरी छ होइन। अब जुन प्रकारको प्रेजेन्टेसन छ त्यो हामीले धेरै भन्न मिल्दैन, आजबाट मात्रै रिलिज भएको छ। तर जुन प्रकारको कथा प्रस्तुत गरियो त्यो धेरै नेपालीहरूले अमेरिकामा भोग्ने र देख्ने कथा होइन। तपाईँ आफै अमेरिकाको जीवनमा पनि व्यतीत गरेर आइसक्नु भएको छ। अमेरिका साँच्चीकै यस्तै कडा छ सिनेमामा देखाए जस्तै?
ल भनेको त हरेक देशकै कडा हुन्छ, हाम्रो नेपालको पनि कानुनहरू कडा नै छ, कसैलाई एक्सक्युज दिँदैन ल कानुनले होइन। त्यो अमेरिकामा पनि छ अनि त्यही कुरा यसमा समेटिएको छ होइन कि एउटा कल्चरल डिफ्रेन्सले गर्दाखेरि के समस्या भोग्नुपर्छ नबुझ्दाखेरि भन्ने कुरा चलचित्रमा देखाइएको छ।
अब यहाँ आमाको सम्बन्धका कथाहरू छन्, परिवारका सम्बन्धका कथाहरू छन्, आमा छोरा आमाको नातिनीप्रतिको जिम्मेवारीको कथाहरू छन् होइन। तपाईँ पनि आमा हुनुहुन्छ, यो आमा भन्ने शब्द कति जिम्मेवारीपूर्ण हो जस्तो लाग्छ?
एकदमै हो, आमा भएर जिम्मा निभाउन धेरै गाह्रो पनि छ तर होइन, त्यो कस्तो क्युटली देखाएको छ चलचित्रमा नि असाध्यै।
अब धेरैजना कलाकार जस्तो एउटा गीतमा होइन, कति रमाइलो गीतमा त तपाईँलाई आइडलाइज गर्ने धेरैजना कलाकारहरू, फिमेल एक्ट्रेसहरू जो अमेरिकामा हुनुहुन्छ यति बेला, उहाँलाई फेरि एकपटक स्क्रिनमा देखिएको छ। रिचाजीले यति राम्रो सिनेमा निर्माण गर्नुभएको छ, आफ्नो अभिनयको पनि कमब्याक रहेको छ। धेरै कलाकारहरूलाई फेरि एकपटक सँगै स्क्रिनमा देख्नुभयो। ती कलाकारहरू जो अमेरिकामा हुनुहुन्छ जसलाई स्क्रिनमा देख्नुभयो, के म्यासेज दिन मन छ?
त्यही हो, सबै बहिनीहरूले यति राम्रो गर्नुभएको रहेछ, भाइहरूले यति राम्रो गर्नुभएको रहेछ। एउटा कुरा के हुन्छ भने नि भाइ, हामी कलाकारहरू जति जहाँ दुनियाँको जुन कुनामा पुगे पनि एकचोटि हामी स्क्रिनमा आएर कलाकारितामा भिज्छौँ नि, त्यो टाढा जान सकिँदो रहेछ कि। त्यही उहाँहरूको अनुहारमा मैले त्यही पाएँ।
तपाईँले पनि धेरै समय पछाडि, केही वर्ष अगाडि, केही समय अगाडि मात्रै बगान चलचित्रमा काम गर्नुभयो होइन। त्यो जीवन्तता अभिनय तपाईँको धेरै वर्ष पछाडि देख्न पाइयो भनेर धेरैजनाले प्रशंसा गर्नुभयो। तर जीवन्त अभिनयलाई निरन्तरता चाहिँ तपाईँ कहीँ कतै यताउता यताउता लागेर दिनुहुन्न के? यो चलचित्रको मोह, माया अनि निरन्तरता के छ?
अब मैले गर्ने विचार गरेको छु, बहिनीहरूले मलाई च्यालेन्ज गर्नुभयो यस्तो राम्रो बनाएर। मैले I'm on planning है, यो इयरमा चाहिँ गर्ने विचारमा छु।
सो यहाँलाई बेस्ट विसेस, हामी तपाईँलाई सधैँभर हेर्न चाहन्छौँ स्क्रिनमा।
Thank you. Bachelor पनि त सक्नु छ नि, बिहान कलेज कसले जाने नि भाइ, फेरि भइरहेछ, थर्ड इयरमा छ, अब एक वर्षमा सकिन्छ अनि फ्रिली यसमै लाग्छु त्यसपछि।
कस्तो हुँदैछ पढाइ? सो तपाईँलाई जीवनका जे जे गरिरहनु भएको छ, धेरैको लागि इन्सपिरेसन हुनुहुन्छ तपाईँ होइन। चाहे त्यो सुन्दरतामा होस्, मेन्टेनमा होस्, अभिनयमा होस्, पढाइमा होस्, गृहस्थीमा होस्, सबैतिर धेरैजनाको लागि
महिला भनेकै त्यही हो, महिला भनेको आमा भनेकै त्यही हो, सबतिर भ्याउनुपर्छ।
कति गाह्रो हुन्छ सबैतिर
हुँदैन, एकदम प्लेजर, सौभाग्य हो यो त है।
यो सौभाग्यले राम्रोसँग जिउनु होला। Thank you so much दिजु, thank you.
Thank you, thank you.
कस्तो लाग्यो दिदी तेल भिजा?
तेल भिजा एकदमै राम्रो लाग्यो बाबु। एउटा सिम्पल स्टोरी, एउटा परिवारभित्रको कथा होइन, अनि आम नेपालीले बुझ्ने हाम्रो कल्चर होइन, अनि त्यो कल्चरभित्रको गरेको पात्रको पर्फर्मेन्स होइन, अनि हाम्रो देशको कल्चर अर्को देशमा जाँदाखेरि चाहिँ गलत बुझिन्छ, कानुन लाग्छ, त्यहाँ चाहिँ त्यसलाई चाहिँ यो गर्नु हुँदैन भनेर चाहिँ भनिएको हुन्छ होइन। अनि एउटा मान्छेलाई चाहिँ अर्को देशमा जाँदाखेरि चाहिँ त्यहाँको कानुन, त्यहाँको डिसिप्लिन, त्यहाँको भाषा कतिको महत्त्वपूर्ण छ भन्ने कुरा पनि देखाउँछ होइन।
अनि मलाई सबभन्दा मन परेको चाहिँ जस्तो अब शङ्कर घिमिरेजीको मैले पहिला दुईवटा फिल्म गरिसकेको, 20 वीरताको चिनो होइन, यत्रो वर्षमा आउँदाखेरि चाहिँ यस्तो माझिएर यस्तो राम्रो तरिकाले आउनु भएको छ है। अनि टेक्निकल पार्ट मलाई मतलब भएन, मलाई अरू कुरा मलाई भएन, तर जुन दर्शक भएर मैले मुभी हेर्दाखेरि चाहिँ यस्तो कनेक्ट, त्यो स्टोरी र कलाकारको पर्फर्मेन्स के यस्तो कनेक्ट हुन्छ नि। अघि म सबैलाई हेरिरहेको थिएँ, यस्तो भएर मुभी हेरिरहनु भएको सबैजना होइन, कस्तो छोयो। अनि रिचालाई जुन बोल्ड हामी देखिरहेको पहिलेदेखि नै, उसको हिँडाइ, उसको बोलाइ, त्योभन्दा पनि खतरा क्यारेक्टर, कस्तो राम्रो उसले पर्फेक्ट क्यारेक्टर गरेको छ क्या, यस्तो उसलाई सुट गर्ने क्यारेक्टर गरेको छ नि। पूजा दिदीको हेर्नु होइन, अनि त्यो जुन स्टोरी अनुसारको कलाकार अनि जुन स्टोरी छान्नु भएको छ नि, डिफ्रेन्ट छ नि, डिफ्रेन्ट पनि छ, तर सबैले बुझ्ने क्या, सबैले बुझ्ने। एउटा हजुरबा हजुरआमालाई एउटा आफ्नो नाति नातिना कति प्यारो लाग्छ, त्यसको लागि चाहिँ उनीहरू जे पनि गर्न तयार हुन्छ, जहाँ पनि जान तयार हुन्छन्, जे चाहिँ त्याग गर्न पनि तयार हुन्छन् होइन। अनि त्यो कस्तो मजाले बुझाइएको छ। अनि त्यो मान्छे चाहिँ समस्यामा पर्दाखेरि त्यो छोराले गरेको अभिनय, मलाई चाहिँदैन के पनि, मेरो आमा भए पुग्छ एउटा हुन्छ नि, त्यो विपिनजीले अभिनय गर्दा मलाई कस्तो टच भयो क्या त्यो। अनि त्यो चिज, अनि हामीले आफ्नो बाबुआमा हुँदाखेरि त्यो चिज हामीलाई इम्पोर्टेन्ट प्रायोरिटी हुँदैन, नहुँदाखेरि त्यो चिज कति चाहिँ हुन्छ, नहुनेलाई थाहा हुन्छ नि होइन। अनि त्यो चिज एकदमै छुन्छ। अनि सासु बुहारीको अलिकति ठटाक ठुटुक होइन, त्यो हर घरमा हुन्छ क्या। अनि त्यो पछि फेरि त्यही कुरा चाहिँ सरी अथवा मैले यस्तो भन्न खोजेँ होइन भन्ने टाइपको नोकझोक, अनि त्यो सासु बुहारीको नोकझोकमा त्यो बिचमा परेको छोरा होइन, यो सबै सानो सानो कुराले एकदमै छुन्छ। अनि त्यो जुन हजुरबा हजुरआमा छुट्टिएर बस्दाखेरिको त्यो हजुरबाले हजुरआमालाई कति मिस गर्छ, अनि हजुरआमाले त्यहाँ भएको कुराहरू उसलाई कति सुनाउन हतार हुन्छ आफ्नो श्रीमतीलाई होइन, नाति नातिनाको बारेमा। यो सबै कुराहरूले एकदम कनेक्ट हुन्छ नि, एकदमै छुन्छ। सबभन्दा मलाई मुभी हेर्दा मलाई चाहिने भनेको मेन स्टोरी, स्क्रिन प्ले होइन, स्टोरीले मान्छेलाई छुन पर्यो, यहाँ छुन पर्यो, त्यो चिज चाहिँ एकदम भरपुर छ, त्यो एकदमै मन पर्यो मलाई।
यो त सिनेमा भरपुर छ। अब सिनियरदेखि जुनियरसम्मका अझ तपाईँहरूको जेनेरेसन र अघिल्लो जेनेरेसनहरू सिनेमामा कमब्याक हुनुहुँदैछ बिस्तारै, त्यो हाम्रो लागि खुसीको कुरा हो। तर यसरी कमब्याक हुँदै हुनुहुन्छ कि अहिलेका हिरोइनलाई च्यालेन्ज दिने फिगर मेन्टेन गरेर, you looking so bold and beautiful, के को कमाल भइरहेछ यो?
यो तारिफ सुन्नको लागि नै मैले बिहान 2 घन्टा फलाम उचाल्छु। अनि अब सबैले तारिफ गर्नुहुन्छ, राम्री भन्नुहुन्छ, त्यसले एउटा ऊर्जा दिन्छ, इनर्जी आउँछ, ओहो मलाई हुन्छ। अनि मलाई हेरेर मभन्दा पछि आउनेहरूलाई हुन्छ, उहाँहरूलाई हेरेर फेरि उहाँभन्दा पछि आउनेलाई हुन्छ। अब हामीलाई करिश्मा दिदीहरूलाई हेरेर हुन्थ्यो होइन, त्यो चाहिँ अब स्टेप बाई स्टेप आफूले आफूलाई चाहिँ मुभी खेल्नको लागि मात्र मेन्टेन गर्ने होइन, आफू हेल्दी हुनको लागि, आफू चाहिँ भने जस्तो लुगा लाउनको लागि, चाहिँ राम्रो एउटा गुड लुकिङ हुनको लागि पनि फिट चाहिँ हामी हुनुपर्छ है। मेन कुरा हेल्दी, एक्सर्साइज गरेपछि रोग भए पनि मलाई रोग छैन है भन्ने फिल हुन्छ क्या, एउटा आत्मविश्वास हुन्छ नि, will power त्यो आउँछ। अब तपाईँले राम्ररी भनिदिनु भयो, त्यसको लागि त
केही छैन, मलाई विशेष धन्यवादका शब्दहरू।
thank you. कफी पिउँला दिदीभाइ। त्यो कफी भनेको पनि कति भयो, 6 महिना भयो बाबु।
यस्तै रहेछ जीवन भनेको होइन, यात्रा यस्तै हो, चलिरहन्छ जे होस्। तर we are happy तपाईँ सँगसँगै जस्तो रिचाजी कमब्याक गर्नुभयो, पूजा दिदीलाई धेरै वर्ष पछाडि हामीले सिनेमामा देख्न पायौँ।
अनि अर्को कुरा, 3जना एक्टर हुनुहुन्छ महिला होइन, अनि अब के होला रोल भन्ने लाग्छ नि होइन, तिनैजनाको यस्तो पावरफुल छ नि रोल, ठाउँ त्यो जहाँ जहाँ चाहिने हो नि, पूजा दिदीको ठाउँमा, रिचाको, वर्षाको, तिनैजनाको कस्तो त्यो मुटु हुन्छ, तिनवटा मुटु त एउटै हुन्छ, तिनवटा मुटु जस्तो के हुन्छ नि, एकदम ठक्क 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 के।
तिनवटामा कुन चाहिँ प्यारो भयो तपाईँको लागि मुटु?
मलाई अब मेन त डिरेक्टरलाई नै छान्नु, डिरेक्टरले सबै हुनुहुन्न।
उहाँ अप्सनमा हुनुहुन्न, तिनवटा मुटुहरू तपाईँका तिनवटा एक्ट्रेसहरू।
अहिले अब मेरो यहाँको मुटु त यहीँ भइहाल्यो, त्यो बाहेक त यहाँ बाहेक त जतिवटा मुटु लिँदा पनि भयो नि, तिनटै मुटु लिँदा भयो नि होइन।
बात ठिक छ। Thank you यहाँलाई, thank you,
म सबैजनालाई अल the best भन्न चाहन्छु। अनि अडियन्सलाई ओ रेजिनाले रिचाको फिल्म राम्रो भनिहाल्छ नि भन्ने नसोचिदिनु होला, साँच्चीकै मुभी म यति खुलेर, अब ठिकै लागेको छ भने त नाइस भनिन्छ नि त, तर यति खुलेर मनैदेखिको आउँदैन क्या, यहीँदेखिको आउनु पऱ्यो नि त तारिफ त। अनि त्यसले गर्दा मुभी साँच्चीकै राम्रो बनाएको छ।
thank you दिदी, thank you.
Welcome बाबु।
कहाँ सोक्नै मिल्दैन। कस्तो लाग्यो फिल्म यहाँहरूलाई?
असाध्यै राम्रो। हामीले त दुईजना दिदीबहिनी त अब हाँस्ने होला यस्तै होला भनेर भने रुँदा रुँदा हैरान भयो। हरेक डायलगमा सिन सिनमा कति वेदनाहरू छ है, एउटा वास्तविक कहानी र एउटा विदेशी आर्टिस्टलाई पनि राखेको छ त्यहाँ होइन, जज भयो, वकिलहरू, लयरहरू राखेर टक्कर लिएर रिचा घिमिरेलाई पनि एकदमै मान्छु र त्यसमा खेलेको सम्पूर्ण कलाकार नाम लिएर साध्य नै छैन एकदम। अब सेन्ट्रल रोल त पूजाकै भइहाल्यो, अब वर्षाको पनि त्यत्तिकै छ, हिरोको त कुरै नगर्नु, डबल रोल होइन, बुद्धिको नि राम्रो छ, सबैको राम्रो।
राम्रो छ, सबैको राम्रो छ,
थोरै कलाकार हेर्नु ड्याङडुङ केही फाइट साइट पनि छन्, स्मुथली पिक्चर गएको छ।
एकदम जर्क भन्ने नै छैन।
अनि टाइटल चाहिँ उसमा दिइरहेको छ, सब टाइटलमा दिए पनि तर बुझेको छ हामीहरू सबैले क्या, बुझेको छ। र जे होस् विदेशमा बसेर हाम्रो नेपाली बहिनी दाजुभाइहरू सबै मिलेर फिल्म बनाउनु भयो। लास्ट सुरुको चाहिँ पानी जहाजमा जुन पार्टी जस्तो गरिरहेको थियो, त्यसमा पनि अब सुशील छेत्री, दिलीप राईमाझीहरू, हाम्रो बहिनी उषाहरू होइन, अर्णिमा, कस्तो रुनु मन लाग्यो मलाई।
सबै डान्सरहरू पुरानो पुरानोहरू है।
उनीहरू त सब मेरो छोरीहरू भएर छोराहरू भएर खेलिसकेहरू, सबलाई समेटेको छ। र विदेश गयो कलाकार भनेर कुरा काट्नु हुँदैन, यो देशमा हाम्रो कुनै अपर्च्युनिटी नै छैन होइन, तर स्वदेशबाट विदेशै गएर पनि त आफ्नो कला संस्कृतिलाई उत्थान गरेको छ। ल जे होस् रिचालाई र यो सबै परिवारलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
चलचित्र राम्रो छ, चलचित्र हेर्दाखेरि रुमाल लिएर आउनु होला।
एकछिन एकछिन रोक्छु, कहाँ बिदा, त्यति सजिलै कहाँ बिदा हुन दिन्छु र तपाईँहरूलाई। तपाईँहरू आमा बनिसक्नुभयो, हजुरआमा पनि बनिसक्नुभयो होइन,
म त हजुर अब बनिसकेँ ग्रान्डमा, ग्रेट ग्रान्डमा, पनातिनी भइसक्यो मेरो त,
ग्रेन्डमा पनि ग्रेट
पनाटी भइसक्यो नि बसेको त।
पनातिनी।
मेन्टेन के खाएर गर्नुहुन्छ दिदी?
अब म त हामी कस्तो सन्चो मान्छे आएको, अब यस्तो नि बाबुहरूको माया
दाल भात तरकारी।
त्यो त सधैँ छ हजुरहरूको लागि होइन। जस्तो आमा, हजुरआमा र अब त ग्रान्ड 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 मदर बनिसक्नुभयो तपाईँ होइन। यो सन्ततिको माया कति हुन्छ? साउको ब्याज, अब त ब्याजको स्याज पनि पाइसक्नुभयो।
यो बिर्सिँदै जाँदो रहेछ क्या। अब छोराछोरीलाई खेलायो, उनीहरूको बच्चालाई खेलायो, उनीहरूलाई बिर्स अचम्म रहेछ। साउको भन्दा ब्याजको माया अति माया लाग्ने, यही मायाकै कारण हो। तर त्यहाँ कुनै पनि पूजाको गल्ती छैन होइन। हाम्रो त घाममा सनमा राखेर होइन भिटामिन डी पाउँछ भन्छन्। अब अहिले चाहिँ अब त्यो बेला त घाममा राखेर तेल लगाइदिने चलन, पछि लास्टमा कसरी डिसिजन गर्ला, कसरी निकाल्ला पूजालाई होइन दिजु, हामी अलिकति खुलदुल भएको थिएँ, तर कति राम्रो प्रुफहरू दिएर है असाध्यै राम्रो छ चलचित्र।
फिल्म रमाइलो छ र मन छुने छ र धेरै फिल्महरू हेर्दै आएको छु अहिले पछिल्लो समय होइन, र पछिल्लो समय हेरेका फिल्महरूमध्येमा एक उत्कृष्ट फिल्म तेलभिसा आज हेर्न पाएँ, साह्रै खुसी लाग्यो।
के कुराले उत्कृष्ट रह्यो?
कलाकारको प्रस्तुति, जुन अभिनय, जुन भाव कलाकारहरूको जुन छ र जुन कथावस्तु छ र जसरी कथावस्तुलाई न्याय पुर्याउनु पर्ने हो, सुटिङ त्यही लेभलमा जुन हुनुपर्ने हो नि, त्यो साँच्चीकै कम्प्रोमाइज नगरिकन गरेको छ क्या। अमेरिकाको सिन, त्यो कोर्ट कस्तो हुनुपर्ने हो, जेल कस्तो हुनुपर्ने हो, अमेरिका कस्तो छ, त्यो मान्छेले सबै कुरा बुझ्न चाहन्छ नि। फिल्मले त्यो भिजुअलले सबै कुरा बुझाउँछ नि होइन। यो फिल्ममा ती सबै कुराहरू बुझिन्छ क्या। गाउँदेखि लिएर, नेपालको एउटा गाउँदेखि लिएर अमेरिकाको त्यो बाल्टिमोर सहरदेखि लिएर त्यहाँको कोर्टदेखि लिएर जेलदेखि लिएर र त्यहाँको जे अवस्था छ त्यो मजाले चित्रण गरिएको छ। मन छुने कथा छ, त्यहाँमाथि कलाकारको अभिनय। विपिन कार्कीको त म ठुलो फ्यान हो। बुबाको रोल र छोराको रोलमा कस्तो गरे क्या, बुबा ठ्याक्कै बुबा फरक मान्छे जस्तो लाग्ने, छोरा छोरो त्यो एउटा यङ एजको छोरो होइन, विदेशमा सङ्घर्ष गरेर गएको छोरो, कस्तो राम्रो गरे विपिनले। त्यसपछि रिचा घिमिरे, धेरै पछि रिचालाई मैले स्क्रिनमा चाहिँ देख्न पाएँ, कस्तो कस्तो गजब गरे क्या। पुरानो कलाकारहरूको दिन बल्ल आएको जस्तो लाग्छ फेरि अब होइन, यो कमब्याक भएको देखिन्छ। पूजा चन्दले त्यति नै राम्रो अभिनय गर्नुभएको छ, कस्तो राम्रो हो कि। त्यहाँमाथि अब वर्षा राउत, विपिन र वर्षाको त पर्फेक्ट जोडी हो नि त। अनि मसलाको रूपमा बुद्धि तामाङ।
अब यो सिनेमामा परिवार सन्तानको कथाहरू छ, बाउसँग डराइरहेको छोराको कथा पनि छ। सिनेमा हेरिरहँदा परिवार, आफन्त, बुवा कति सम्झिनुभयो?
मेरो भाइ, यो सबै कुरा झलझली सम्झिन्छौँ क्या हामी, र कतिखेर आँखाबाट आँसु झर्छ, एकदमै छाती ढक्क फुल्छ, थाहा नै हुँदैन क्या। यो फिल्मले त्यो सबै परिवेशमा लैजान्छ हगि। तेलभिसा नामले मात्र त्यो तेलभिसा भएको हो क्या, त्यो अलि अगाडि सुन्नु हल्ला खल्ला आयो, फिल्ममा त त्यस्तो केही पनि देखिएन त होइन। फिल्म त कस्तो विशुद्ध पारिवारिक फिल्म छ। अहिले घर घरको कथा जस्तो फिल्म भएको छ नि यो। यही कथा हामीले अस्ट्रेलियामा सुन्यौँ नि, यही पीडादायक कथा होइन, एक आमाको कथा, त्यो पीडा हगि अमेरिकामा पनि बेला बेलामा सुनिँदैछ, त्यो सबै छ यो फिल्ममा। र एकचोटि हेर्नै पर्ने फिल्म हो तेलभिसा। र शङ्कर घिमिरेजीलाई धेरै धेरै बधाई।
तपाईँको फेभरेट विपिनजी पनि आउनुभयो।
ओ मेरो भाइ विपिन, एकचोटि मैले बोलाएँ, मेरो फेभरेट कलाकार। र कोही, म बारम्बार स्टेजमा भन्ने गर्छु, कोही कलाकारको फिल्म ओस्कारमा जान्छ भने त्यो विपिनको जान्छ। गजब कलाकार मेरो भाइ, कस्तो राम्रो गरे।
Thank you दाइ, thank you.
Vipin दाई, तपाईँले दुईवटै क्यारेक्टरमा यति धेरै, thank you Naresh दाई, thank you for your time, thank you, thank you.
Thank you, continue.
म Vipin दाईलाई एकछिन होल्ड गरेँ र यस्तो राम्रो रेस्पोन्स पाइरहनु भएको छ तपाईँले, त्यो पनि दुवैवटा क्यारेक्टरको लागि। आफैले हेर्नुभयो, तपाईँले भन्नुभएको थियो क्यारेक्टरको इम्प्रोभाइजेसन कसरी गरेँ, के गरेँ, यो पटक अलिकति लेयर आफैमा राखेर काम गर्नुभएको थियो दुवैवटा पात्रको लागि। आफैले हेर्दा चाहिँ कति आनन्द आयो?
आनन्द अब दर्शकहरूले चाहिँ प्रतिक्रियाबाट चाहिँ आनन्दै छ। यो पहिलो दिनको चाहिँ प्रतिक्रियाबाट आनन्द भइ नै हाल्छ होइन। अब तर अब मैले हेर्दा, मेरो आँखाले हेर्दा, एउटा एक्टरको आँखाले हेर्दा चाहिँ मैले कमी कमजोरीहरू चाहिँ त्यो आँखाबाट हेर्दो रहेछु अनि आफ्ना कमी कमजोरीहरू यसो यो नगरेको भए हुन्थ्यो भन्ने खालका कुराहरू चाहिँ हेर्दो रहेछु। तर पनि म उत्साहित छु जस्तो प्रतिक्रियाहरू यहाँहरूले दिनुभएको छ होइन। सबै दर्शकहरूले चाहिँ फेसबुकमा अन्य म्यासेजहरू मार्फतबाट बधाई र आफूलाई लागेका कुराहरू व्यक्त गरिरहनु भएको छ, स्ट्याटसहरू लेखिरहनु भएको छ होइन। कामको चाहिँ मेरो कामको तारिफ गरिदिइरहनु भएको छ भनेपछि अभियसली मलाई एकदमै खुसी छु म।
यो सिनेमामा पूजा चन्दले तपाईँको आमा पनि श्रीमती पनि दोहोरो भूमिका निर्वाह गर्नुभएको छ। आमाको भूमिकामा जाउँ, तपाईँले एउटा आमाको लागि जुन पात्र मार्फत, गौरव पात्र मार्फत जति स्ट्रगल गर्नुभएको छ, जति प्रेम दर्शाउनु भएको छ, जति माया दर्शाउनु भएको छ, तपाईँ आफै पिता पनि हुनुहुन्छ होइन, सायद तपाईँको सन्तानको लागि पनि तपाईँको आमाले त्यति नै तेल लगाउनु भएको थियो होला जति पूजाजीले तपाईँको सिनेमामा तपाईँको छोरीको लागि तेल लगाउनु भएको छ। पूजा चन्दमा आफ्नो आमा कति भेट्नुभयो?
मैले अब जो आमाको मातृत्व, आमाको ममता भन्ने कुरा सबै आमाहरूको उस्तै नै हुन्छ होइन। त्यो कुराहरू चाहिँ मैले पनि महसुस गरेको छु, भेटाएको छु। अब हरेक आमाहरूबाट केही न केही कुराहरू सिमिलर हुन्छन्, जस्तो मैले भनि नै हालेँ, ममताका कुराहरू आफ्ना सन्तानलाई गर्ने होइन। अनि यो कुराहरू त हरेक आमाको उति नै हुन्छ होइन, कम्पिटिसनै चल्छ यो होइन। कसैले जित्ने हार्ने भन्दा पनि एक आफ्नो आफ्नो व्यक्त गर्ने तरिकाहरू फरक फरक तरिकाबाट माया गर्नुहुन्छ होला। तर अब आमाको ममता भन्ने कुरै नै त्यो सुन्दर कुरा छ, त्यो जसमा चाहिँ कम्पेयर हुँदै हुँदैन क्या।
सिनेमामा एउटा संवाद छ, अब केही दर्शकहरूले हेरिसक्नुभयो, अब त्यो संवाद सायद भन्न पनि मिल्छ होला। हामी आमालाई जिउँदो भगवान् मान्छौँ, हामी आमालाई सिकाउने होइन, आमाले जे सिकाउनुहुन्छ हामी त्यही बाटोमा हिँड्छौँ। आजसम्म तपाईँको जीवनमा तपाईँको आमाले के सिकाउनु भयो जस्तो लाग्छ?
मलाई त अब यस्तै हो त, सिकाएको कुराहरू त ममा लागु भएर देखिराखेकै होला होइन। यहाँहरूले मलाई ममा देखिरहनु भएका सबै सद्बुद्धि सद्गुणहरू सबै आमाले सिकाएका हुन्। अलिकति ममा दुर्गुण देख्नुभयो भने त्यो मैले आफै सिकेको होइन। आमाले कहिले पनि गलत कुरा पनि सिकाउनु भएन र मैले जति पनि सिकेका सम्पूर्ण कुराहरू, राम्रा कुराहरू सबै आमाको then हो होइन। र नराम्रा कुराहरू मेरो स्वयं मेरो हो।
आमालाई के भनेर सम्झिन मन छ?
आमालाई त म अहिले अब thank you आमा नै भन्न चाहन्छु होइन। आमाको छोरा हुन पाएँ, यसैमा म गर्व छु।
तपाईँलाई शुभकामना दाई, सिनेमा यो सफल बनोस्, यो मात्रै होइन जे जे कामहरू गर्नुहुन्छ जीवनमा ती सबै सफल हुन्। त्योभन्दा ज्यादा चाहिँ जसरी सिनेमामा असल सन्तान बन्ने कोसिस गर्नुभयो, रियल लाइफमा असल मानिस सदैव बन्नुहोला, यही कामना, यही शुभकामना। Thank you दाई, thank you.
Thank you यार, thank you.
मलाई रमेश सुवेदीलाई यो चलचित्र असाध्यै मन पर्यो, मन छोयो, आँखा रसाए, मनमा भावुक भयो, कता कता हृदय ढक्क अडे जस्तो भयो। यो कसले भन्दा यो विषयवस्तु यो धेरै पहिले उत्थान गर्नुपर्ने विषयवस्तु हो। शङ्कर घिमिरेजीलाई बधाई छ, उहाँ आज बधाईको पात्र बन्नुभएको छ। उहाँले ढिलै भए पनि यस्तो विषयवस्तु उत्थान गरिदिनु भयो। यो किन आवश्यकता छ भने हामी धेरै हाम्रो प्यारेन्ट्सहरू विदेश जान्छन्, त्यहाँ गएर त्यहाँको कल्चर, यहाँको कल्चर, त्यहाँको नियम, यहाँको नियम, यी सबै फरक छ। त्यसले गर्दाखेरि यो चलचित्रबाट धेरै कुराहरू एउटा म्यासेज पनि गएको छ कि हामीले कस्ता कस्ताहरू चाहिँ अवधारणाहरू अप्नाउनुपर्छ, हामी कस्ता कस्ता सावधानीहरू अप्नाउनुपर्छ भन्ने कुराहरू यो चलचित्रले अलिकति भए पनि प्रस्ताइदिएको छ, सजिलो बनाइदिएको छ। यो हिसाबले यो चलचित्र मलाई अलिकति उत्कृष्ट लाग्यो। दोस्रो कुरा, धेरै पछि मैले आदरणीय पूजा चन्दजीलाई देखेँ, उहाँको दमदार अभिनय ज्यादै मन छोयो मलाई। उहाँलाई वान सेकेन्ड हाम्रो युनिभर्सिटीमा स्वागत छ। उहाँले बिच अलिक धेरै पछि आउनुभयो, तर उहाँले बवाल तरिकाले आउनुभयो। दोस्रो कुरा, हाम्रो रिचा घिमिरेजी, उहाँको दमदार प्रस्तुति। तेस्रो कुरा, मैले धेरै पछि सुजित छेत्रीलाई पनि देखेँ, अलिकति भए नाचेको। दिलीप रायमाझी देखेँ, दिलीप त काम गरिरहेको देख्छु। शङ्कर घिमिरेले एउटा राम्रो विषयवस्तु धेरै पछि ल्याउनु भयो। समसम्म भन्नुपर्दा रमेश सुवेदीलाई चलचित्र बेस लाग्यो। हाम्रो थाहा छैन, मैले ब्याक टु ब्याक चलचित्र हेरिरहेको छु, धेरै चलचित्र मलाई मन परेको छ, दर्शकले साथ दिनुभएको छ। यसै गरी राम्रो चलचित्र बनिजाने हो भने, यसै गरी चलचित्रलाई नेपाली दर्शकले साथ दिँदै जाने हो भने हाम्रो चलचित्र क्षेत्र पनि अलिकति अलि माथि जानेछ। त्यही हो, खुसी लागेको छ। इन्टायर टिमलाई शुभकामना छ। आशा छ यो चलचित्रले पनि एउटा राम्रो रेकर्ड हाल्छ। Thank you.
Thank you.